यहाँ हुँदैछ। ल एकपल्ट कुरा गरौँ त, लु सुनौँ। जाडो भयो त एसी
ए माइला दाइ के हो अनि तपाईँले मलाई ब्लक गरेर रहेछ के हो? तपाईँले मैले नराम्रो बोलेको थिएँ दाइ?
अब यस्तो भयो के भाइ, अब तपाईँलाई मैले सम्झाउन खोजेँ होइन, अब दुई भाइको लडाइँ झगडा भन्दा बरु बलकै गरेर शान्त बसौँ भनेर मैले गरेको हुँ के।
किन मलाई किन ब्लक गरेँ, मलाई किन ब्लक गरेँ भन्नु त?
किनभने
ब्लक चाहिँ किन गर्यो?
तपाईँलाई सम्झाएरै लाएन, तपाईँले चाहिँ नभए 2 लाख रुपियाँ बिउलाई पठाइस् भनेर आरोप लगाउनुहुन्छ, मैले पठाएकै छैन।
हो म
अनि
किन यहाँ मसँग पुरै स्क्रिनसट छ त, अनि मसँग पुरै
कहाँको स्क्रिनसट नचाहिएको हावा कुरा गर्नुहुन्छ तपाईँले, कहाँ मैले पठाएको छु बिउलाई? हामीले पैसा पठाउनु पर्छ?
कसले चाहिँ पठायो? बिउलाई पठायो 2 लाख रुपियाँ?
यस्तो के यस्तो खास यो कुरा चाहिँ यसो कुरा क्लियर गर्नुपर्छ राजा, कस्तो हुन्छ भन्दाखेरि हिजोको दिनमा मैले त्यसलाई बिग म्याच खेल्यो होइन नि, मसँग पुरै यहाँ रेकर्डै आइरहेको छ, बिउलाई 2 लाख पैसा पठाएको छ माइला दाइले।
कसले चाहिँ पठायो तर?
के यो कुरा साँचो हो कि के हो? पुरा भ्युवर्स पनि यहाँ छ, यहाँ 2-3 हजार मान्छे छ, सबैजना यो कुरा क्लियर गर्नु माइला दाइ, किनभने हामी जस्तो सोझो मान्छे गिफ्टहरू जोडेर त के ठुलो ठुलो बन्न खोजेको
तपाईँले हामी जस्ता सोझा मान्छेलाई आरोप लगाउनुहुन्छ, बुझ्नुभयो? मैले किन पठाउने चाहिँ बिउलाई पैसा? के उसँग पैसा छैन? ऊ पैसाको चाहिँ उसँग पैसा छैन?
होइन, पठाएको रहेछ, यहाँ पुरै रेकर्ड छ मसँग। के मलाई किन ब्लक गरेको त?
कहाँ रेकर्ड छ? खै त्यत्तिकै हावा कुरा गर्नुहुन्छ, ल्याउनुहोस् रेकर्ड, ल्याउनुहोस् ल, देखाउनुहोस् रेकर्ड। कहाँको ब्याङ्क एकाउन्ट रहेछ मसँग, कहाँको उसँग मेरो वाट्सएप नम्बर त छैन अझैसम्म।
मलाई किन ब्लक गरेको भन्नु न?
मैले कहाँ गएर कन्ट्याक्ट गरेर मैले पठाएँ उसलाई। नचाहिएको अनावश्यक कुरा गर्नुहुन्छ यार।
त्यस्तो होइन, अब तपाईँले माइला दाइले अब बिउलाई 2 लाख पैसा पठाएको रहेछ पुरो
मसँग उसको यता सुन्नुहोस् भाइ, मसँग कुनै कन्ट्याक्ट नम्बरै छैन के, खालि हामी टिकटकमा मात्रै जिस्किने हो। टिकटकभन्दा बाहिर मैले चाहिँ नम्बर कुन कसम खान पर्छ, उसित कुनै कन्ट्याक्ट मेरो छैन, न वाट्सएप नम्बर छ, न फेसबुक छ, न कुनै केही छ। राजलाई थाहा छ, हाम्रो अन्ली राज भाइले जो हो हामीलाई जोडाइदिएको बिउलाई।
होइन, यस्तो हो। अब मैले हिजो तपाईँ गेस्टमा आएको थिएँ, मलाई चाहिँ अब त्यो बिउले ब्लक गरेर लखडिहालेछ, तपाईँले ब्लक गरेको बिउले ब्लक गरेको मैले पुरा रेकर्डै देख्नु लागेको थिएँ नि त। अनि गेस्टमा कस्तो हुन्छ?
तपाईँहरूको के भयो? तर चाहिँ तपाईँले यो जो आरोप जो अहिले 7 लाख भनेको त त्यो अब उसतिर बिउ बोलिदिनु ल्वात्तै रिसा बेला त्यो बोलेको भएर पब्लिकले त्यही कुरालाई लिएर 7 लाख 7 लाख 7 लाख गरेका छन्, रमाइलो गरेका छन् होइन। अब तपाईँले त्यसैमा आएर तिनै कुरा पत्याएर सिरियस हुनुहुन्छ, मैले भने होइन, यिनी कुरामा नलाग्नुहोस् भाइ। पब्लिकले हावादार गफ गर्छन्, कहिले यता लडाउँछन् कहिले उता लडाउँछन्। तपाईँ हामी भनेको मिलेर जानुपर्छ। मैले पहिलेदेखि भने होइन तपाईँलाई, राज भाइ के, तपाईँ के, हामी के, हामी सबै एउटै त हौँ र।
होइन राज दाई तपाईँ हामी भनेको मान्छे हो, तर मलाई चाहिँ किन ब्लक गरेको भाइ? मलाई किन ब्लक गरेको?
बलक गरेको तपाईँले कुरा बुझ्नु भएन, अनि चाहिँ गाली गलोज भोलियान भाइ दुई भाइको झगडा हुनभन्दा बरु चाहिँ केही दिनको लागि बलक गर्छु भनेर बलक गरेको मैले, बुझ्नुभयो?
त्यस्तो होइन, तपाईँले बिउलाई 2 लाख पैसा पठाएको रहेछ, यो पुरो कुरो क्लियर गर्नु माइला दाइ, नभए घिनाङ्गे गाली गर्छु म, अनेस्टली भन्छु है, कुरो क्लियर गर।
तपाईँले नै गर्नुभएको ब्लग चाहिँ?
यस्तो छ ब्रदर, गाली गर्न हामीलाई पनि आउँछ, तपाईँलाई मात्रै आउन्न होइन। मैले त गाली जो गर्दिनँ कसैलाई पनि, तपाईँलाई थाहा छ। तर चाहिँ त्यो गलत कुरा हो। त्यो 2 लाख रुपियाँ मैले कोही पठाएकै छैन, त्यो एकदम बेकारको आरोप हो, बुझ्नुभयो?
त्यो पठाइसकेन भन्नु मसँग पुरा म देखाइदिउँ राज दाइ, के देखाउने के हो? देखाइदिने हो नभए के गर्ने हो बुढा? ए मैले भन्नु म के त्यो स्क्रिनसट मैले हानेको छ क्या, त्यो के देखाइदिने दाइ, के गर्ने हो?
के देखाउन, के देख्न आँटेको?
नभए यहाँ बिल्ला हुन्छ फेरि माइला दाइको।
अब मैले कुन ब्याङ्कबाट पठाएर छु, कहाँ पठाएर छु, के पठाएर छु, त्यो बिउले पनि सबुत देख्न पर्यो, उसको पनि ब्याङ्क एकाउन्ट चेक गर्न पर्यो, कहाँ शिव खरेलको नामबाट कहाँ पैसा आएर छ। त्यतिकै हावादारी गफ नगर्नुहोस् के भाइ।
त्यस्तो होइन, तपाईँले बिउलाई 2 लाख पैसा पठाएको रहेछ, अब के हो होइन, नचाहिने कुरा म देखाइदिउँ, देखाउनु नदेखाउने हो के हो भन्नु राज दाइ?
है म चाहिँ यहाँ कुरा गर्नुहुन्छ छैन, अनावश्यक कुरा, फाल्तु कुरा गर्नुहुन्छ,
म त पुरा देखाइदिइहाल्छु।
अनावश्यक कुरा गर्नुहुन्छ।
अनि कस्तो के हो अनि ब्लक चाहिँ किन गरेको? मैले हिजो गेस्टमै देखाइदिन्थेँ क्या, आज म राजाको गेस्टमा आएर देखाइदिन्छु,
यो साइनेसलाई सम्झाउनुहोस् यार राजभाइ, मैले बिउलाई किन पठाउने यो पैसा ल भन्नुहोस् त। अनि उसँग कुनै कन्ट्याक्ट नम्बरै छैन, मैले कहाँबाट ब्याङ्क एकाउन्ट लिएर उसलाई पठाउँला ल भन्नुहोस् त।
मलाई थाहा छैन है।
तपाईँले कुनै माध्यम हुनुपर्छ नि त ब्याङ्क एकाउन्ट पैसा पठाउनलाई। न उसँग नम्बर छ मसँग, न वाट्सएप नम्बर छ मसँग, कुन कन्ट्याक्टबाट कुन आधारबाट उसलाई मैले पैसा पठाएँ ल भन्नुहोस् त।
अब यस्तो हुन्छ एकछिन दाइ,
त्यो नभएको आरोप नलगाउनुहोस् कि उसलाई बिउलाई पैसा पठाउनै पर्दैन, उसँग जति पनि पैसा छ उसलाई हाम्रो पैसा किन चाहियो? उसले त त्यत्रो 38 लेभल बनाएको छ आफ्नै चाहिँ पैसा खर्च गरेर, अनि उसलाई हामीहरूको पैसा किन चाहियो उसलाई?
ए अब मैले गेस्टमै देखाइदिउँ भनेको मलाई ब्लक गरेर लखाडेँ क्या बिउले, होइन। अनि त्यही भएर माइला दाइले ब्लक गरे हो कि बिउले ब्लक गरे हो, म गेस्टमै देखाइदिन्थेँ भन्दाखेरि मलाई ब्लक गरेर लखाइदियो। म यहाँ देखाइदिन्छु भने देखाइदिन्छु।
त्यो सत्यता होइन के, त्यो नक्कली तपाईँलाई केही बनाएर कसैले केही पठायो होला नि, त्यो सत्यता केही पनि छैन कि।
हुन्छ माइला दाइ?
मैले कहाँबाट पठाउने, मसँग कुनै नम्बरै छैन, ब्याङ्क एकाउन्टै छैन उसको कुनै पर्सनल नम्बरै छैन, कहाँबाट कन्ट्याक्ट गरेर मैले टिकटकबाट कन्ट्याक्ट गरेर पठाइन्छ र?
होइन, यहाँ यस्तो हुन्छ, अब वाट्सएपतिर साथीहरू होला, एकचोटि तपाईँ बिउ र त्यो राम्रोसँग कुरा गर्नु। अब मलाई हिजोको दिनमा बिउले पनि मेरो लास कुदाएको छ टिकटकमा होइन, मैले अहिलेसम्म बिउको लास पनि कुदाएको छैन। त्यो माइला दाई अब बिउहरू होइन कस्तो हुन्छ भन्ने
अब मैले के भन्छु अनि ब्रदर तपाईँलाई यो कुरालाई छोडिदिनुहोस् होइन, यो केही पनि होइन, यो सबै हावादारी गफ हुने होइन, यसलाई छोडिदिनुहोस्, शान्त रहनुहोस्, रमाइलो गर्नुहोस्, ठिक छ।
यहाँ सबैजनाले भन्नु चाहिँ यहाँ नम्बर वान न तपाईँको
तपाईँले सबैजनाका कुरा छोड्नुहोस् यार, सबैले के के भन्छन् के के भन्छन्। यहाँ तपाईँको दुनियाँ यहाँ जिउँदालाई मार्ने मान्छे छन्, अनि कसले सत्यता कुरा गर्छ? यहाँ जिउँदालाई लास लाएर हिँड्ने मान्छे छन्, उनीहरूका कुरा पत्याएर हिँड्नुहुन्छ
यहाँ सुन्नु, त्यो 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 टिकटक त अध्यक्ष भन्नेले पनि भन्दै थियो के हो रियल कुरा हो यो, पुरै पुरा यो गर्नै मैले त किनभने गाह्रो पर्छ कि टिकटकमा।
यस्तो हो अब उनीहरू भनेको कस्तो भने यहाँ सुन भाइ सानिस भाइ, के म के भन्छु भने नि, अघि मैले राति काम गर्दाखेरि भाइको मैले लाइभ पनि हेरेको छु फेक आइडीबाट। तिम्रोमा आएर त्यहाँनिर बसेको, त्यहाँनिर गेस्टमा बसेका भनेको पहिलाको मालदाईको त्यो सेरा भन्नेहरू थियो नि, उनीहरू चाहिँ कस्तो भने जहाँनिर चाहिँ कन्ट्रोभर्सी हुन्छ होइन, त्यहाँ गएर नाम चेन्ज गर्दै गर्दो रहेछ। मैले मेरो लिस्टमा हेरेको सबै ब्लक गरेको मान्छेहरू मात्रै छ। अब त्यस्तो जो चाहिँ अब आफ्नो आइडेन्टिटी हाइड गरेर लुकाएर बसेको छ, आएर त्यस्तो गरिरहेछ भने त्यस्तो व्यक्तिहरूको कुरा नसुन्नु भयो एउटा कुरा, बुझ्यौ नि। अब मालदा अर्को कुरा के भन्दाखेरि मालदाईले के गर्यो कसो गर्यो भनेर त्यो चासो पनि गर्नु भएको एउटा त्यो ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ। मेरो मनमा लागेको कुरा मैले भनिरहेको छु है। फेरि एउटा कुरा सुन्नु नि, मालदाईले 2 लाख पठाए, 3 लाख पठाए, उसकै पैसा पठाउनु जेसै गरौँ न। अब जो मान्छेको पैसा मालदाईले खाएको छ त्यो मान्छेले चाहिँ आवाज उठाउनु एकदम सही छ होइन। अब भाइले अब के आधारले त्यो कुरोहरू उठायो, अब के भनेर कसले उचाले कि नि त न त कसो कुरा सुनेर गर्यो। मालदाईको मैले सपोर्ट लगाएर पनि बोलेको होइन। अब मालदाई आफ्नो लाइफ चलाउनुहुन्छ, भाइ आफ्नो लाइफ चलाउँछ होइन, म मेरो लाइफ चलाउँछु, आफ्नो लाइफ चलाऊ होइन। माया गर्ने मान्छेहरू आफ्नो ठाउँमा छँदैछ, झगडा नगर भन्छ। यो भन्छ के भन्नु के कसो सानिस भाइ?
एकदम राइट कुरा हो। म माइला दाइले मैले हिजोको दिनमा सपोर्ट गरेको, माइला दाइ होइन भन्नु त
होइन? सपोर्ट गर्नु, सपोर्ट
यहाँ मलाई अनि मलाई ब्लक भाइ हो, म को हो कि म को, मलाई किन ब्लक गर्ने?
होइन, ब्लक गरेको भनेको कुरा चाहिँ कस्तो भन्दा छ भने अब भाइले उता गएर ड्याङ्की ड्याङ गरेर गाली गऱ्यो अरे, त्यो भएपछि बरु होस् भाइ आफ्नो लाइफ चलाओस्, म मेरो लाइफ चलाउँछु भनेर चाहिँ त्यो हिसाबले चाहिँ
झगडा नभओस् भनेर हो के
मैले गाली गरेको छैन।
गरेको।
अनि
होइन। त्यो लाइभ त ब्लक त खोलिदिउँला, त्यो केही ठुलो कुरा भएन। हिजो राजले पनि मेरो ब्लक गर्नु थियो, पछि खोलिदिनु भयो, त्यो कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यो ठुलो कुरा भएन।
अब यस्तो हो, अब माइला दाई भनेको अब
तर तपाईँलाई मैले के भन्छु नि साइनेस भाइ, यस्ता यिनी कन्ट्रोभर्सीका चाहिँ कुराहरूमा तपाईँ नपर्ने गर्नुहोस् के। त्यो तपाईँले कसै सोध्ने अधिकार चाहिँ हुन्न के, कहाँ हाम्रो पैसा हो, हामीले कसलाई पठायौँ, कसलाई दियौँ, कसलाई के गऱ्यौँ होइन।
त्यस्तो होइन,
त्यो त बिग म्याचमा चाहिँ पर लाखौँ रुपियाँ मलाई दिएका मान्छेले चाहिँ सोधेका छैनन्। अमितजीले चाहिँ गर्नुभयो, खोका बाबाले गर्नुभयो, सुपरम्यानले गर्नुभयो, गोर्जिलाले गर्नुभयो, राजले गर्नुभयो, तपाईँले गर्नुभयो, अरूले गरे, कसैले सोधेका छन्? त्यत्रो त्यत्रो पैसा फ्याँकेका मान्छेले एक आहार बोलेका छैनन्। अनि त जो घिन्टाङ्गे चाहिँ नपर एउटा रोस नफालेका मान्छेहरूले तपाईँलाई लगाइदियो, तिनका कुरा पत्याएर हिँड्ने हो तपाईँ, भन्नुहोस् त।
ठुलो कुरो नगर्नु माइला दाई, पुरा मसँग डिटेल छ, के देखाउने नदेखाउने राज आफै भन्ने, के गर्ने के गर्ने देखाइदिउँ दाइ।
के कुरो चाहिँ
त्यही अब माइला दाइले ब्युरो 2 लाख पैसा पठाएको र चाहिँ हिजोको दिनमा 7 लाख 7 लाख भन्छ नि, अब दुई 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 लाख 2 लाख भनेर कुदाउने यो टिकटकमा सब 2 लाख 2 लाख भनेर कुदा केटा हो सबै कमेन्ट।
यार मैले 10 लाख पठाइदिउँ यार बिउला, त्यो कसको बोल्ने अधिकार छ र? कसैले चन्दा दिएका हुन् मलाई?
अनि किन ब्लक यहाँ सानी इस्लामको ब्लक गर्ने कसको हिम्मत छ? म लुते कुकुर हो, म लुते त होइन नि त।
मालदाईले घरै दियोस् न त के हुन्छ त, छोडिदिनु।
आफ्नो विचार गर्नु
त्यही त नि, कसैले चन्दा दिएका हुन् र मलाई यार चाहिँ नपर म च्यारिटी गेम खेलेको हुँ र, च्यारिटी गेम खेलेको हुँ म।
त्यो त मेरो कुरा हो नि, मैले कसलाई कति मद्दत गर्ने, कसलाई कति दिने, के गर्ने भाइ, त्यो त मेरो मर्जी हुन्न र।
म देखाइदिन्छु कि म देखाइदिन्छु।
बाध्यता ल ब्ल्याकमेल गर्ने हो, टिकटकमा ब्ल्याकमेल गर्ने हो।
हैया
यो भ्युअर्स गलत कमेन्ट गर्नेको पछाडि लाएर कुनै अर्थै छैन कि। यहाँ त के के कुरा आउँछन् कि आजसम्म कति बिग म्याच खेले मान्छेहरू, कति के के गरे, कति कमाए, करोडौँ कमाए, खै कसैका केही आउनु। हामी चाहिँ त्यो एउटा जाब बिग म्याच खेल्यो त्यही पनि हारियो, त्यो 2-4 लाख आएको त्यही पनि कति समाजमा कति बिरामीहरूलाई दिइयो होइन, फेरि पनि कन्ट्रोभर्सी फैलाएको छन् यार, कति हेपेको हो मान्छे ल गए। अब नतान्नुहोस् भयो राजुभाइ, छोड्नुहोस्।
एकपल्ट कुरा गरौँ न मलाई। कहाँ यहाँ विषयमा बोलेकै छैन त, कहाँ यहाँ एकछिन यहाँ विचार गरेको के भन्छ कसो भन्छ, कहाँदेखि के भइरहेछ, मैले यहाँनिर बुझेको छुइनँ कुरै, म यहाँ कहाँदेखि सुरु गरौँ भइरहेछ। म छाडा चाहिँ बोल्दिनँ म मेरो लाइफमा छाडा चाहिँ नबोल्ने, अह पटक्कै हुँदैन नि फेरि, हो त साँच्चै म त अह म छाडा बोल्ने भनेको अर्कै गेस्टमा गएर मात्रै हो, त्यही पनि अरूले बोल भन्छ नि, म त बोल्दिनँ त भन्नु गएर के हुन्छ बोल्दाखेरि।
अब के विचार गर्न पर्यो र भन्छु।
मेरो लाइफमा त हुँदैन त्यस्तो छाडा बोल्ने, अह पटक्कै। मलाई त अरूले बोल कि बोल भन्छ नि, म त बोलिदिन्छु। म सोझो छु नि त। कहाँको सानो
यो अरू केही होइन, यो बदनाम गरेका हुन् कि बिउलाई 2 लाख रुपियाँ मैले किन पठाउन पर्यो, उसलाई के को पैसाको तपाईँले पत्याउनुहुन्छ र राजुभाइ, उसलाई पैसाको जरुरत छ र बिउलाई, ल भन्नु।
किन पठाउने पठाउने ए अब
त्यही त तपाईँको पनि साथी हो बिउ, तपाईँले पनि राम्रोसँग बुझ्नु छ उसलाई। उसले त्यत्रो 38 लेभल 40 लेभल बनाएको छ, कतिवटा आइडीमा बनाएको छ, उसँग पैसाको कमी छ, उसलाई हामीले पैसा
हामीले भन्दा त बिउले पैसा बेसी खेलाउँछ माल्दै, कस्तो कुरा गर्नु।
त्यही त भनेको अब त्यो पत्याउने कुरा हो तपाईँले लगाउनु। उसले मलाई पैसा पठा भन्छ बिउले मलाई।
अहिले मेरो यहाँ तपाईँको हेर्नुपर्छ भने तपाईँको मेरो यहाँ हेर्नुहोस्, मेरो अब
बिउलाई जोड्नु न बरु बिउलाई जोड्नुहोस्, यथार्थ कुरो बुझ्नु न।
अब यहाँ हेर्नुहोस् माल्दै, मसँग अब म अब अमेरिकामा छु होइन माल्दै, अब मसँग हेर्नु इस केही छैन देख्नु भाइ, खालि यो भनेको फेरि यो के कागज छ यो
बरु बिउलाई जोड्नुहोस् क्या, दुधको दुध पानीको पानी हुन्छ, बिउलाई जोड्नुहोस्, सुन्नुभयो?
हेर्नुहोस्, यो हेर्नुहोस्, छ केही छ, केही छैन, खाली छ, पर्चै खाली छ, हेर्नुहोस् छ
बरु बिउलाई जोड्नुहोस् क्या यहाँ, उसले सही कुरो गर्थ्यो, यो हो यथार्थ।
देख्नुभयो। बरु ब्याङ्क कार्ड डेबिट कार्डहरू बरु यस्तो यहाँ छ होइन, यहाँ लाइसेन्स छ तपाईँको, बरु क्रेडिट कार्डहरू छ तपाईँको यत्रो देख्यो। यी लु हेर्नुहोस्, यी छ यहाँ छैन, केही छैन त्यस्तो।
बरु बिउलाई जोड्नुहोस् क्या, बिउलाई चाइनिजलाई जोडेर कुनै अर्थ छैन, बिउलाई जोडे यथार्थ कुरो हुन्छ, बुझ्नुभयो? उसले सही सही र गलत उसले भन्छ नि त,
बिउलाई तान्नु नि त्यो एकछिन कुरा गरेर पाउँछ नि तान्नु।
बरु बिउलाई तान्नु।
अब ब्लक त गरेको छैन नि यहाँनिर कसैले पनि, नगरेकै छ त्यो ब्लक त फेरि पऱ्यो भने त कहाँ पुग्छ नि मेरो त अन्त लगभग 1 लाख जति छ होला ब्लक लिस्टमा।
टिकटक महासङ्घ आहा माथि तान्नुहुन्छ र
हजुर
टिकटक महासङ्घलाई?
को लुदे कुकुरलाई कसले तान्ने यहाँनिर, कसले दियो कुकुर जस्तो यहाँनिर यो गु खानेलाई यहाँनिर तान्ने यस्तो यो सुपर सुपर लाइफमा यहाँनिर,
होइन होइन, सुरजलाई केही नभन्नुहोस्, बिचरा हाम्रो भाइ
यहाँ त भात खाने मात्रै भयो त, भात खाने मान्छे मात्रै हो।
सुरज भाइ हो, सुरज भाइ
कुकुरले के खान्छ? भात खान्छ मान्लाई, गु खाँदैन। कस्तो कुरा गर्नुहुन्छ?
अरे जे गरे पनि चाहिन्न, बरु ऊ जस्तो इमान्दार कोही पनि छैनन् फेरि, के हो
हिजोको दिनमा तपाईँको लास कुदाएको होइन यो कुकुरले?
होइन भए पनि अब त्यो गल्तीले केही गरेर मिस्टेक भयो होला, अब केही चाहिँ भइहाल्छ मान्छेहरूलाई मिस्टेक होइन।
ए नेपालीबाट गल्ती अनि अङ्ग्रेजीमा चाहिँ मिस्टेक हो माल्दै। ल त्यसो भने ठिकै छ, अग्रजले भनेको म सुन्छु नि त, माल्दाले त्यसो भन्नुहुन्छ भने ठिकै छ त।
सुरज भाइ, ओ सुरज भाइ,
कुकुर कहाँ बोल्छ हो माल्दा, कहिले बोलेको सुन्नुभएको छ कुकुर? कुकुर त भुक्ने भयो त, कस्तो कुरा गर्नुहुन्छ?
ठिक,
सबैजना नमस्ते है।
नमस्ते नमस्ते।